अघि म कहाँनिर पो थिएँ? लुकाको किताब, हजुर, 5 अध्याय, लुकाको 5 अध्यायमा मैले जुन कुरालाई सेयर गर्दै थिएँ सकेको छुइनँ। म दोस्रो अनि पहिलो भागलाई फेरि पनि अगाडि बढाउन चाहन्छु, किनभने जुन भागमा हामी आएर अड्किराखेको छौँ र आज यो सेसनमा म यो दुइटै भागलाई म तपाईँसँग सेयर गर्न चाहन्छु, ताकि हामी भोलिको दिन एउटा नयाँ आयामभित्र निश्चय नै छिर्नेछौँ। कराएर आमेन भन्नुहोस् न। जब हामी खोज्छौँ, जब हाम्रो जीवनमा हामी यो कुरालाई बुझ्न चाहन्छौँ, पवित्र आत्मा प्रभुले हामीलाई बुझ्न दिनुहुन्छ। अघिको सेसनमा हामीले देख्यौँ, प्रभुले छुनुभयो, मान्छे चङ्गाइ भए, मान्छेको जीवनमा छुटकारा आए, मान्छेको जीवनमा नि प्रभुले गर्ने विजयको कुरालाई हामीले देख्न पाइराखेका थियौँ। तर यो सेसनमा भनेदेखि हामी वचनबाट हामी हेर्नेछौँ। म अघि जहाँनिर छ त्यहीँदेखि अगाडि बढ्न चाहन्छु। यहाँनिर नि म 8 पदलाई पढ्छु, लुका 5:8लाई। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनका साथमा हुनेहरू सबै साह्रै अचम्म माने। त्यसै गरी जब्दीको छोरो याकुब यूहन्ना पनि छक्क परे र तिनीहरू सिमोनसँग साझेदारी थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। जब तिनीहरूले आफ्नो डुङ्गाको पाखामा ल्याए र तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। कराएर आमेन भन्नुहोस् न। जब यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई मजाको कुरा के छ भनेदेखिलाई नि, अघि नै मैले भन्दै थिएँ, अघि तपाईँले बिर्सिनु भयो भने फेरि रिमाइन्ड गर्छु अनि आजको यो भागभित्र पस्न चाहन्छु। पत्रुसको जीवनमा हार छ, सङ्घर्ष छ, विजय पाएको छैन, उसले मारेको माछा पनि पाएको छैन। हाम्रो कथा हजार खेप सुन्नु भएको, प्रचार गर्नेलाई झन् मजाले थाहा छ, तर मैले त्यो कुरालाई प्रचार गर्न चाहेको होइन। तर मैले चाहेको जुन कुरा छ अहिले एकछिनमा तपाईँले राम्रो प्रकारले बुझ्नुहुन्छ। यो मान्छेको जीवनमा नि यो मान्छे एकैचोटि हारदेखि नि स्वाट्टै विजयभित्र पसे। धेरैचोटि मान्छेको जीवनमा नि कहाँनिर चाहिँ नि लडन्त हुन्छ भनेदेखिलाई नि मेरो हार चाहिँ विजयमा परिवर्तन हुन सक्दैन। शत्रुको झुट हो। राम्रो सुन्नुहोस् है, तपाईँको जीवनमा के चुनौती हुन्छ भनेदेखिलाई नि तपाईँको जीवनमा प्रभुले ल्याउने शक्तिको कुराहरू देखा पर्दैन भन्ने कुराहरूलाई चुनौती भइराखेको हुन्छ। यो शत्रुको झुट हो। शत्रुले बोलेको झुटलाई नपत्याउनुहोस्। यदि आज तपाईँले चाहनुभयो, अहिले तपाईँ चाहनुभयो भनेदेखिलाई नि रोगदेखि चङ्गाइभित्र छिर्न सक्नुहुन्छ, अपुगदेखि प्रशस्तिभित्र छिर्न सक्नुहुन्छ, बन्धनदेखि नि छुटकाराभित्र पस्न सक्नुहुन्छ। तपाईँको जीवनमा प्रकाश नभएका आयामको कुरा छ भनेदेखिलाई प्रकाशको आयामभित्र नि तपाईँ छिर्न सक्नुहुन्छ। किन भनेदेखिलाई नि जब तपाईँले नि त्यो कुरालाई खोज्नुहुन्छ, तपाईँले फैसला गर्नुहुन्छ, म यो कुरालाई गर्नको निम्ति तयारी छु, म मेरो जीवनमा यो कुरा पुरा हुन दिन्छु, म यो कुराको इच्छा गर्छु। यदि इच्छा गर्ने मान्छे, यदि खोज्ने मान्छेको जीवनमा नि अहिले यसै घडी त्यो महिमाको कुरा प्रकट हुन थाल्छ। आमेन, आमेन, आमेन। तपाईँको जीवनमा यो चाहिँ खोजाइ हुन जरुरी छ। यो मान्छेको जीवनमा नि यो कुरादेखि नि एकैछिनमा नि लम्केर भित्र छिर्दै गर्दाखेरि नि माछाको थुप्रोको कुरा मात्र थिएन, तर उसको जीवनमा एउटा परिवर्तनको नि क्षेत्रबाट ऊ भएर जाँदै थिए। त्यो चाहिँ के थियो भन्नुहोस् त? उसले आफ्नो जीवनको पापलाई देखिराखेका थिए। प्रभुले यो कुरा भन्नु भएन, हेर्नुहोस् त पापी पनि भन्नु भएन, तैँले पाप गरेको थिइस् पनि भन्नु भएन, तर पत्रुसले नि एडमिट गर्दैछ, पत्रुसले स्वीकार गर्दैछ। कहाँनिर भन्नुहोस् त? जब येशू ख्रीष्टले गरेको आश्चर्य कर्मलाई देख्यो, जब येशू ख्रीष्टको उपस्थिति पनि पत्रुस आइपुगे नि, पत्रुसले आफ्नो जीवनको पापलाई देख्न सुरु भइरहेको छ। मान्छे बनिने ठाउँ चाहिँ नि कहाँनिर हो भनेदेखिलाई नि मान्छे बनिने ठाउँ चाहिँ नि येशू ख्रीष्टको उपस्थिति हो। डराएर आमेन भन्नुहोस् हौ। तपाईँबाट कराएको चाहिँ म बेसी सुन्न चाहन्छु। आमेन, आमेन भनेको त्यस्तै होस् भनेको नि त। एउटा मान्छेले नि एउटा मान्छेको जीवनमा बुझाएको नि आयाम चाहिँ कति बेला खोलिन्छ भनेदेखिलाई नि जब प्रभुको उपस्थितिमा आइपुग्छौँ। प्रभुको उपस्थितिको बाहिर नि मान्छेको जीवन परिवर्तन हुँदैन। मान्छेको जीवनको परिवर्तनको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। कराएर आमेन भन्नुहोस् न। औ जीवनमा जेसुकै होस्, परिवर्तन नभएको जीवन होस्, हार भएको जीवन होस्, सङ्घर्ष भएको जीवन होस्, जुनै पनि जीवन होस्, आज त्यो जीवन चाहिँ नि ख्रीष्टको अगाडि आइकन नि उभिन जरुरी छ अनि ख्रीष्टको अगाडि नि मानिलिनु स्वीकार गर्न जरुरी छ। आमेन। जुन दिन म यो कुरालाई बुझ्छु, जुन दिन मेरो जीवन यो कुरालाई बुझ्छु भनेदेखिलाई नि मेरो जीवनको अवस्थाहरू परिवर्तन हुन सुरु हुन्छ। मेरो जीवनमा नि आश्चर्य कर्मको ढोकाहरू खोलिन थाल्छ। मेरो जीवनमा नि महिमाका कुराहरू देखा पर्न थाल्छ।
जसरी पत्रुसको जीवनमा एकैछिनमा येशू ख्रीष्टले यो कुरा भन्नुभयो, अबदेखि त चाहिँ अब नि माछाको जलारी होइन, तर अब एकैछिनमा त के हुन्छस्? मान्छेको जलारी हुन्छस्। करार आमेन भनिदिनुहोस् न। यो मान्छेको जीवनमा एउटा सिफ्टिङ सुरु भइरहेको छ, एउटा नि बदलाव सुरु भइरहेको छ, एउटा आयाम बदलिँदैछ। यो मान्छे अघि सङ्घर्ष गर्ने मान्छे, यो मान्छे अघि नि आफ्नो परिश्रम गर्ने मान्छेको जीवनमा नि सिनारी परिवर्तन हुँदैछ। अनि ख्रीष्टले दिएको नि एउटा मिनिस्ट्रीको ठुलो जिम्मालाई नि ख्रीष्टले उसको हातमा दिँदै हुनुहुन्छ। अनि यो सबै कुरा चाहिँ कहाँनिर हुन्छ भनेदेखिलाई यो सबै कुरा चाहिँ नि येशू ख्रीष्टको उपस्थितिमा। करार आमेन भनौँ न। आमेन, आमेन। यो मान्छेको जीवनमा एउटा ठुलो पदोन्नति भइरहेको छ, प्रमोसन हुँदैछ। यो मान्छेले नि सबै कुरालाई त्याग्यो भन्छ। त्याग्नु सक्ने, छोड्नु सक्ने, परिवर्तन हुनु सक्ने ठाउँ चाहिँ नि कुनै एउटा सङ्गति होइन मेरो प्रियहरू, कुनै पनि ठाउँ होइन। तर त्याग्नु सक्ने र छोड्नु सक्ने ठाउँ चाहिँ येशू ख्रीष्टको उपस्थिति हो। आमेन। येशू ख्रीष्टको उपस्थितिमा तपाईँले बस्न थाल्नुहुन्छ नि, तपाईँको जीवनमा नि छोड्नु नसक्ने कुरा तपाईँले छोड्न सक्नुहुन्छ, माया गरेर राखेको कुराहरू। यो मान्छेको जीवनमा नि मलाई मजा लागेको कुरा पत्रुसको जीवनको सानोतिनो चान्चुने कुरा होइन नि, जीविका छोड्दैछ, बिजनेस छोड्दैछ, उसले नि जीविकाको साधन नै छोडिदिँदैछ। उसले के भन्दैछ? ख्रीष्ट म तपाईँलाई पछ्याउँछु। अनि जसै यो मान्छेले नि उसको जीवनको बुलाहट पायो, सबै कुरा कहाँनिर पायो भन्नुहोस् त? प्रभुको उपस्थितिमा। प्रभुलाई भेट्दाखेरि सम्पूर्ण हराएको कुराहरू फिर्ता पाए। करार आमेन भन्नुहोस् न। मजाको कुरा छ। येशू प्रभुले 10 पदमा के भन्नुभयो? तिमी चाहिँ अब के हुनेछौ? मान्छेको जलारी हुनेछौ। अनि येशू ख्रीष्टले त्यति मात्र यो मान्छेलाई भनेको होइन। आज नि म नि पत्रुसको जीवनको नि गहिरो कुरालाई तपाईँसँग सेयर गर्न चाहन्छु। यो मान्छेको यो एन्काउन्टरमा, प्रभुसँगको यो जमका भेटमा नि यो खालको परिवर्तन उसको जीवनमा आउँदैछ। तर प्रभुले नि उसको जीवनमा नि बोल्ने कुरालाई नि यही ठाउँको यति कुरा मात्र बोल्नु भएको होइन, तर प्रभुले यो मान्छेको जीवनको नि ठुलो कुरालाई नि भागलाई बोलिदिनु भयो। के बोल्नु भयो भनेदेखिलाई नि यूहन्ना 1:41 यसरी भन्छ। पल्टाउनुहोस् तपाईँको बाइबल छिटो छिटो। यूहन्नाको किताब John chapter 1 verse 41 and 42। यूहन्ना 1 अध्यायको 41 अनि 42 यसरी लेखेको छ, तिनले पहिला आफ्नो भाइ सिमोनलाई भेट्टाएर उनलाई भने, हामीले मसीह जसको अर्थ येशू ख्रीष्ट भेट्टाएका छौँ। तिनले सिमोनलाई येशू कहाँ ल्याएर येशूले उनलाई हेर्नुभयो र भन्नुभयो, तिमी योनासको छोरो सिमोन हौ, तिमी केफास जसको अर्थ हो चट्टान, तिमी चट्टान भनिनेछौ। आमेन। मत्ती 16 अध्यायको, तपाईँको बाइबल छिटो पल्टाउनुहोस्, मत्ती 16 अध्यायको 17 अनि 18 पदले यसरी भन्छ, येशूले तिनलाई भन्नुभयो, योनासको छोरो सिमोन, तिमी धन्यको हौ, किनभने मानिसहरूबाट तिमीले यो प्रकट भएको होइन, तर स्वर्गमा हुने मेरो पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। नरकको ढोकाहरू तिमीमाथि विजय हुने छैन। आमेन, आमेन। गलाती 2:9 यसरी भन्छ, गलाती 2:9 पद, म सरसर टाइम छैन, म स्पिड जाँदैछु। गलाती 2:9 यसरी भन्छ, याकुब, केफास र यूहन्ना जो मण्डलीका खाँबाहरू थिए र तिनीहरूले ममाथि भएको अनुग्रह थाहा पाएपछि मलाई बर्नबासलाई सङ्गतिको दाहिने हात दिए। हामी अन्य जातिहरूका जान र उनीहरू चाहिँ खतना हुनेहरूका जाने निश्चय गरे। यहाँनिर नि पत्रुसलाई के भन्दैछ भन्नुहोस् त, यिनीहरू चाहिँ मण्डलीका के थिए? खाँबाहरू थिए। करार आमेन भन्नुहोस् न। प्रभुले नि यो मान्छेको जीवनलाई के भन्नुभयो? तिमी पत्रुस, तिमी चट्टान हौ अनि तिमी माथि चाहिँ मण्डली स्थापित हुन्छ। सुन्नुहोस् है, प्रभुले नि यो मान्छेको जीवनमा एउटा अगमबानीको वचनलाई बोल्दै हुनुहुन्छ। यो मान्छेको जीवनमा नि हुने घटनालाई बोल्दै हुनुहुन्छ। यो मान्छेको जीवनमा नि अब के कुरा देखा पर्छ भन्ने कुरा नि प्रभुले यो मान्छेको जीवनमा बोल्दै हुनुहुन्छ। यो मान्छेले नि त्यो शक्तिशाली कुरालाई पाए, त्यो अगमबानी ख्रीष्टले बोल्नु भएको वचनलाई उसले जीवनमा पाएको छ, उसको निम्ति बोलेको छ। यो मान्छेले नि जब यो कुरालाई पक्रे नि, यो मान्छे नि शक्तिशाली रीतिले ख्रीष्टको अगाडि पछ्याएर हिँडे। अब यो मान्छे कसरी पछ्याउँदैछ भन्नुहोस् त? यो मान्छेको जीवनमा नि यो मान्छे मण्डलीको खाँबो, मण्डलीको नि जग, यो मान्छेको चिन्हारी नामहरू दिँदैछ। यो मान्छेको जीवनमा बोलेको शक्तिशाली कुरा छ। यो मान्छेको जीवनलाई हेऱ्यो भनेर नि त्यहाँदेखि यो मान्छेले येशू ख्रीष्टलाई पछ्याउँदैछ। राम्रो सुन्नुहोस् है, आज मैले यो कुरा भन्नु चाहेको होइन, तर मैले यो कुरा बताउनु जरुरी छ। मैले कतिजनालाई देख्दैछु तपाईँले राम्रोसितले बाइबल पनि पल्टाउनु भएको छैन, तर मैले पत्रुसको जीवनको कथालाई तपाईँलाई बुझाउनु पर्ने जरुरी भएको छ। जब नि यो मान्छेले सबै कुरालाई नि बुझे नि, येशू ख्रीष्टलाई पछ्याउन थाले नि यो मान्छेले, सुन्नुहोस् है, माछा मार्ने बिजनेसलाई पनि त्यागिदिएको छ, उसले घरबारलाई पनि त्यागिदिएको छ, उसले छोड्नुपर्ने कुरालाई त एकैछिनमा छोड्न सक्यो। कति बेला भन्नुहोस् त? जब उसले आफ्नो जीवनमा आश्चर्य कर्मलाई देख्न थाल्यो। करार आमेन भन्नुहोस् न। जीवनमा नि कसलाई पछ्याउँदै हुनुहुन्छ? हारलाई पछ्याउँदै हुनुहुन्छ कि सङ्घर्षलाई पछ्याउँदै हुनुहुन्छ कि आश्चर्य कर्मको कुरालाई पछ्याउँदै हुनुहुन्छ कि या आश्चर्य कर्म गर्नेलाई पछ्याउँदै हुनुहुन्छ? आश्चर्य कर्म गर्नेलाई पछ्याउँदैछ यो मान्छेले। उसले देखि नि त यीशुलाई पछ्याउँदैछ। जब यीशु ख्रीष्टको पछाडि जाँदाखेरि यो मान्छेले थुप्रो उपाधि पनि पायो। जब यो मान्छे अगाडि बढे नि, यो मान्छेको जीवनबाट के हुँदैछ भन्नुहोस् त? यीशु ख्रीष्टलाई लगेर जाँदैछ। उसले कहाँ पनि लगेर गयो, बिहा गरेको मान्छे पत्रुस कपर्नहुममा लगेर कहाँ जान्छ, आफ्नो सासूलाई भेटाए पनि। सुन्नुहोस् है, म बाइबल फटाफट पढ्छु, तपाईँले बाइबलले लेख्नुहोस्, नोट्स लेख्नुहोस्। मैले जति नोट्स लेखेको छु सायद तपाईँले भ्याउनुहुन्न होला, मैले तपाईँलाई यो दुईवटा भागलाई बोलिसक्नु छ। मर्कुसको किताब त्यसको पहिलो अध्यायको नि 29 देखि 31सम्म, Mark chapter 1 verses 29 to 31, यहाँनिर यसै लेखेको छ। अब उहाँ तुरन्तै सभाघरबाट निस्केर याकुब र यूहन्नाको साथमा सिमोन र आन्द्रियासको घरमा पस्नुभयो। सिमोनकी सासू, पत्रुसको सासू, ज्वरोले थलिएकी थिइन् र तिनीहरूले झट्टै उहाँलाई तिनको विषयमा भने। उहाँ नजिक आएर तिनको हात समाति तिनलाई उठाउनु भयो र ज्वरोले तिनलाई छोडिहाल्यो अनि तिनीहरूले उहाँको सेवा गरिन्। पत्रुसले नि यीशु ख्रीष्टसँग पछ्याउँदैछ, उसले कपर्नहुममा नि उसको सासू चाहिँ बिमार छ भनेर लिएर पनि आयो। अनि नि पत्रुसले जब लिएर आयो, प्रभुले नि पत्रुसको सासूलाई छोइकन के गरिदिनु भयो? ज्वरोलाई निको पारिदिनु भयो। करार आमेन भन्नुहोस् न। प्रभु नि छुनु चाहनुहुन्छ मान्छेलाई, प्रभुले नि परिस्थितिलाई हटाउन चाहनुहुन्छ, प्रभुले नि मान्छेको जीवनमा चङ्गाइलाई ल्याउन चाहनुहुन्छ। करार आमेन भन्नुहोस् न। यो कुरा तपाईँको विषयमा प्रभुले भन्नुहुन्छ। यो मान्छेको जीवनमा नि छुटकारा आयो, यो लेडीको जीवनमा ज्वरोको आत्माले छोडिदियो। अझ पत्रुस अगाडि बढ्दैछ। पत्रुस कहाँनिर अगाडि बढ्दैछ भनेदेखिलाई नि पत्रुसको जीवनमा नि यति साह्रो नि प्रभुले गरेका आश्चर्य कर्महरू नि उसले 3 वर्षको सेवाकाईमा पत्रुसले नि देख्दैछ। सुन्नुहोस् है चर्च, आज राम्रो यो म गहिरो कुरालाई सेयर गर्दैछु। पत्रुसले 3 वर्ष प्रभुसँग हिँडेको छ अनि नि रोगी निको भएको देखेको छ, आश्चर्य कर्मलाई देखेको छ, मुर्दा बौराई उठेको देखेको छ, अन्धाले देखेको उसले देखेको छ, बहिरोले सुनेको उसले देखेको छ, कोरी शुद्ध भएको उसले देखेको छ, 5वटा रोटी 2टा माछा येशू ख्रीष्टले नि आश्चर्य कर्म गरेको अनि त्यो आश्चर्य कर्म भएको नि रोटी खाएको अनुभव पनि छ पत्रुसलाई। राम्रो सुन्नुहोस् चर्च, उसको जीवनमा नि सबै कुरा थियो, उसको जीवनमा नि सबै कुराको अनुभव बटुल्यो, उसको जीवनमा नि सबै कुरा भयो, उसको जीवनमा नि यस्तो खालको टाइम आयो। पत्रुस नि कुन चाहिँ लेभलमा आइपुग्यो भन्नुहोस् त? यो मान्छे नि अगाडि बढ्दैछ ख्रीष्टसँग 3 वर्ष अगाडि बढ्दै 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 आश्चर्य कर्मको नि हाइट्सलाई देख्दैछ, एउटादेखि अर्को, अर्कोदेखि अर्को, अर्कोदेखि अर्को, अर्कोदेखि अर्को, अर्कोदेखि अर्को। पत्रुसको जीवन त्यहाँ आइपुग्यो मेरो प्रियहरू। एक दिन नि पानीमा नि येशू ख्रीष्ट हिँडेर आउँदै गर्दाखेरि नि पत्रुसले नि प्रभुलाई भन्दैछ, प्रभु मलाई पनि तपाईँसँग आउन दिनुहोस्। यो मान्छे पनि पछाडि नफर्किन्जेलसम्म त नि यो मान्छे पनि नि पानीमा नि हिँडेको त मान्छे नै हो, यो मान्छे नै हो। म मत्तीको किताब 14 अध्यायको 28 र 29 आइपुगेँ। मैले कथा भनेको होइन, यो बाइबलमा लेखेको छ। यहाँनिर के छ भनेदेखिलाई नि उहाँले पत्रुसलाई भने, हे प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आओ पत्रुस। डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। पत्रुस नै आऊ भन्दाखेरि नि पत्रुस टक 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 पानीले हेर्दैछ। हामीलाई थाहा छ यो मान्छे पछाडि फर्केर नि त्यो तुफानलाई हेर्दाखेरि यो मान्छे डुबेको हो। अनि प्रभुले गाली पनि गरेको छ, ए अल्पविश्वासी भनिकन। तर यो मान्छेको अनुभव सुन्नुहोस् है, यो मान्छेको दिन प्रतिदिनको अनुभव चाहिँ नि यति साह्रो बटुलेको छ, उसले देखेको छ आँखाले। चर्च राम्रो सुन्नुहोस्, आज म जुन पोइन्टमा बोल्दैछु, उसले आश्चर्य कर्मलाई देखेको छ, ऊ आश्चर्य कर्ममा जिउँदैछ, प्रभुले गर्ने महिमाको कुरामा ऊ जिउँदैछ। यो मान्छे अगाडि बढिराखेको छ। यो मान्छेले के कुरा देखेको छ भन्नुहोस् त? येशू ख्रीष्टको स्वरूप परिवर्तन भएको देखेको छ यो मान्छेले माउन्ट ट्रान्सफिगरेसनमा। यो मान्छेले नि अचम्मको कुरालाई देख्यो। के देख्यो भनेदेखिलाई नि येशू ख्रीष्टको स्वरूप नि परिवर्तन भयो। मत्तीको किताब 17 देखि 1 देखि 5सम्म हेर्ने के छ, यो मान्छेले स्वर्गको कुरालाई पनि देख्यो। म पढिदिँदैछु त ताकि हामीलाई याद हुन्छ, विश्वास बढ्छ।
यसको 6 दिनपछि येशू पत्रुस र याकुब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमाथि अलग्गै लैजानु भयो र तिनीहरूको सामने उहाँको रूप परिवर्तन भयो। उहाँको चेहरा पूर्व सूर्य जस्तै चम्क्यो, उहाँको वस्त्र प्रकाश झैँ सेता भए। अनि मोशा र एलिया उहाँसँग बातचित गरिरहेको देखा परे र पत्रुसले येशूलाई भने, हे प्रभु, हामी यहाँ भएको असल छ। तपाईँको इच्छा भए म यहाँ 3वटा वासस्थान बनाउनेछु, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति, एउटा एलियाको निम्ति। तिनी बोल्दा बोल्दै चकिलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र बादलबाट एउटा आवाज आयो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। करार आमेन भन्नुहोस् न। यो मान्छेले नि, यो मान्छेको जीवन नि कहाँ आइपुग्दैछ भनेर जल्लारीदेखि यो मान्छेको जीवन नि प्रभुलाई पछ्याउँदै गर्दाखेरि नि मोशा र एलियालाई देख्ने पनि भयो यो मान्छे। राम्रो कुरा सुन्नुहोस्, यो मान्छेको लेभल नि चेन्ज हुँदैछ। यो मान्छे पानीमा हिँड्ने पनि हुँदैछ। यो मान्छे नि मोशा र एलियालाई देख्ने पनि भयो। येशू ख्रीष्टको स्वरूप परिवर्तन भएको देखे, ज्योति नै ज्योति भएको उसले देखे पनि। सुन्नुहोस् है, यो मान्छेले देखेको, पत्रुसले भने त्यही कारण भने, प्रभु हामी 3वटा डेरा बनाउँ, यहाँ बस्नु त असल रहेछ। त्यति बेला नि बादल आइकन नि यिनी मेरो प्रिय पुत्र नि, यिनको कुरा सुन भनिकन नि अहिले हामीले वचनमा पढ्यौँ। यो मान्छेले नि सबै कुरालाई देख्यो, यो मान्छेले नि त्यो अनुभवमा गयो। तर अब कुरा चाहिँ यहाँदेखि छ गहिरो। तर अनुभव गर्ने मान्छे, ख्रिस्टलाई पछ्याएको मान्छे, आश्चर्य कर्म देखेको मान्छे, यो मान्छेले सबै कुरा गर्यो। लास्टमा कहाँ आयो भन्नुहोस् त? मत्तीको 26 आउँदाखेरि त्यही पत्रुस हो जो अघि येशू ख्रिस्टलाई लुकाको 5 अध्यायमा पछ्याएको, त्यही पत्रुस हो मत्तीको 26 अध्यायमा आउँदाखेरि नि येशू ख्रिस्टलाई इन्कार गर्दैछ, म तिमीलाई चिन्दिनँ, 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 म तिमीलाई चिन्दिनँ। के चाहिँ हो यो? के चाहिँ हो जो मान्छे नि ख्रिस्टलाई चिनेको मान्छे? के चाहिँ हो त्यो मान्छे आश्चर्य कर्म देखेको? के चाहिँ हो त्यो मान्छेको जीवनमा नि सामर्थ्य अनि शक्तिको कुरा देखेको? के चाहिँ हो यो मान्छे? अघि नि येशू ख्रिस्टले नि उनीहरूलाई फुकेर पवित्र आत्मा ल्याऊ भन्दाखेरि नि यो मान्छे सहरमा गएर आश्चर्य कर्म खुदै गरेको मान्छे पनि हो। तर एउटा टाइम आयो मेरो प्रियहरू, एउटा टाइम आयो, एउटा टाइम आयो। कहाँ यो टाइम याद छ? एउटा टाइम आयो, एउटा टाइम आउँदै गर्दाखेरि नि यही मान्छे हो ख्रिस्टलाई इन्कार गर्ने भयो। हामी सो मेनी टाइम जीवनमा नि यस्तो खालको समय आउँछ जुन चाहिँ समय चाहिँ सबै कुरा अल राइट, मेरो जीवनमा आश्चर्य कर्म देख्दैछु, मेरो जीवनमा छुटकारा छ, मेरो जीवनमा गिफ्टिङहरू चलिरहेको छ, मेरो जीवनमा ख्रिस्टको महिमाको कुरा प्रकट भइरहेको छ। तर एउटा टाइम आउँछ त्यही मान्छे पापमा लडिरहेको, त्यही मान्छे व्यभिचार गरिरहेको, त्यही मान्छे ढाँटिरहेको, त्यही मान्छेले अर्काको बुढी बिहा गरिरहेको, त्यही मान्छेले नि चोरिराखेको। अनि हामी नि कन्फ्युज हुन्छ, चर्च आत्माले चलाएको मान्छेलाई के भएको, के हो यो? What is this? के हो यो? के हो यो? आज नि चर्च नि कन्फ्युजनमा छ। यस्ता मान्छेहरू छ जो मान्छे चाहिँ नि अघि शक्तिशाली देखेको, जो मान्छे चाहिँ अगमबानी बोले, जो मान्छेले अघि भूतहरू निकाल्दै थियो, जो मान्छेले अघि बोल्दाखेरि शक्तिशाली घटनाहरू गर्दै थियो, त्यो मान्छे नि एकैचोटि उसको जीवनको व्यवहारहरू देखा पर्दैछ। अनि हामी कन्फ्युज हुन्छौँ, के हो यो? यो त दान अनि वरदान त फेक रहेछ, येशूले फेक चलाएको रहेछ। होइन, येशू फेक थिएन, गिफ्ट फेक थिएन, यो मान्छेको क्यारेक्टर चाहिँ थिएन। प्रब्लम चाहिँ नि वरदानमा थिएन, प्रब्लम गिफ्टिङमा थिएन मेरो प्रियहरू, प्रब्लम चाहिँ उसको क्यारेक्टरमा थियो। अनि त्यो क्यारेक्टर चाहिँ के थियो भन्नुहोस् त? उसले ढाँट्ने कुरा। येशू ख्रिस्टलाई नि मत्तीको 26 अध्याय तपाईँले हेर्नु भएको हो नि, हामीलाई थाहा छ। यो मान्छेले के भन्दैछ? तिमी पनि त्यही प्रभुसँग थिए होइन? अब है म चिन्दिनँ है, म चिन्दिनँ है। अघि के भन्दै थिए भन्नुहोस् त? प्रभु तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँ जेलमा जानुहुन्छ म जेलमा जान्छु, तपाईँ मर्नुहुन्छ म त्यहीँनिर मर्छु। तर के चाहिँ भयो त्यो बिचमा? के चाहिँ भयो त्यो एउटा टाइममा? यो मान्छे त्यस्तो बोल्ने मान्छे, जीवनको स्रोत चाहिँ तपाईँ हुनुहुन्छ, हामी के जाउँ? यो मान्छेलाई थाहा थियो लाइफ चाहिँ येशू ख्रिस्टसँग छ। यो मान्छेलाई थाहा थियो मैले प्रभुलाई छोड्नु सक्दिनँ। यो मान्छेलाई थाहा थियो सबै कुरा। तर त्यही मान्छे एकछिनमा नि येशू ख्रिस्टलाई धोका दिने मान्छे बनिँदैछ। के हो यो? के आज चर्चमा देख्नुहुन्न तपाईँले? के आज संसारमा देख्नुहुन्न यस्तो मान्छेलाई? दिन प्रतिदिन हामी देखिरहेको हुन्छ, हामी कन्फ्युज हुन्छौँ। प्रभु राइट हो कि यो मान्छे राइट हो कि? संसार राइट हो कि यो मान्छे राइट हो कि?
वरदान राइट हो कि यो मान्छे राइट हो कि? मान्छे कन्फ्युजनमा छ। प्रियहरू, आज कन्फ्युजनबाट नि जुवाहरू ब्रेक हुने टाइम आएको हो। आज नि मेरो प्रियहरू, यही ठाउँमा यही अनुभवमा नि तपाईँको जीवनको स्पिरिचुअली ठिक भन्ने कुरा होइन। यही ठाउँको अनुभवमा आउँदाखेरि तपाईँको जीवनमा भयङ्कर भयो होइन। चर्च, तपाईँ फर्केर आउनुपर्छ, तपाईँ फर्केर आउनुपर्छ, तपाईँ त्यो ठाउँमा फर्केर आउनुपर्छ जहाँनिर चाहिँ तपाईँ सत्यतामा उभिने व्यक्ति बनिनुपर्छ, जहाँनिर चाहिँ तपाईँको चरित्र परिवर्तन भइसकेको हुनुपर्छ। मेरो प्रियहरू, कराएर आमेन भन्नुहोस् न। अगमबानी बोल्दैछ, ढाँटिरहेको छ, अगमबानी बोल्दैछ, मान्छेलाई नि लडाइरहेको छ, कुरा गरिरहेको छ, कुरा काटिरहेको छ। प्रभुले मन पराउनु हुन्न मेरो प्रियहरू। आज वरदान ठिक थियो, तपाईँ ठिक थिएन। सिम्सनको अभिषेक त ठिक थियो नि, सिम्सनको चरित्र चाहिँ ठिक थिएन। अभिषेक त ठिक थियो, पलिस्तीहरूलाई च्यातचुत पार्न सक्ने अभिषेक त ठिक थियो, सिंहलाई च्यात्ने। तर के गर्नु, बेहोरा दलिलाको काख नै उसलाई मन पर्थ्यो। त्यहाँ अभिषेकको प्रब्लम थिएन, त्यहाँ परमेश्वरको बुलाहटको समस्या पनि थिएन, समस्या चाहिँ उसको जीवनको चरित्र थियो। चर्च आज नि चरित्र मान्छेको देख्दाखेरि हामी डिसहार्टन हुन्छौँ। के भएको त्यो मान्छे जसलाई मैले यस्तो ट्रस्ट गर्थेँ? के भएको त्यो मान्छे जसलाई चाहिँ मलाई यति साह्रो विश्वास लाग्थ्यो? के भएको त्यो मान्छे यसरी लडेछ? के भएको त्यो मान्छे यसरी झुट बोल्दो रहेछ? के भएको त्यो मान्छे व्यभिचारमा लडेछ? के भएको त्यो मान्छे खानेकुरामा लडेछ? मेरो प्रियहरू, हामी थुप्रो वरिपरि त्यसरी देख्छौँ। आज नि 2026 वर्ष भइसक्यो येशू प्रभु यस पृथ्वीबाट जानुभएको, उहाँ दोस्रोचोटि आउन निम्ति तयारी हुँदै हुनुहुन्छ। तर आज पनि कथा चाहिँ त्यही नै छ, त्यही समस्या छ, त्यस्तै पत्रुसहरू छ हाम्रो चर्चभित्र। ढाँट्नु छोड्दैन, ख्रिस्टलाई बेच्नु छोड्दैन, ख्रिस्टलाई इन्कार गर्नु छोडिरहेको छैन। के ख्रिस्टले त्यो मान्छेलाई नचिनेको हो त? के पत्रुसलाई प्रभुले चिन्नु हुन्थेन र? किन चाहिँ त्यो मान्छेलाई नचिनिकन ख्रिस्टले भनेको हो? सो मेनी टाइम्स मलाई मान्छेले एउटा कुरा सोध्छ, आज म तपाईँलाई भन्थेँ, म यीशु त होइन, तर एउटा प्रश्न चाहिँ मलाई अलरेडी सोध्छ। मलाई एउटा लेडीले अस्ति पनि सोध्दै थियो, दादा तपाईँ अगमवक्ता भएर मेरो नि यति साह्रो प्रश्न थियो। मैले एउटा व्यक्तिको कुरा गर्दै थिएँ, अनि मैले भन्दै थिएँ, बहिनी मेरो जीवनमा प्रभुले जति बनाउनु लागेको थियो त्यो मान्छेलाई, मैले त्यो मान्छेलाई भन्नुपर्ने, बनाउनु पर्ने, प्रार्थना गर्नुपर्ने मेरो ड्युटी चाहिँ सकेँ। अनि त्यति बेला त्यो बहिनीले यस्तो प्रकारले भन्यो, त्यही त दाजु, त्यही त, यत्रो वर्षदेखि त्यो मान्छेसँग तपाईँ हिँडेको देख्थेँ, अनि मलाई मनमा डाउट हुन्थ्यो कोही बेला, अगमवक्ताले डिसर्नमेन्ट छैन कि क्या हो, यो मान्छेसँग कस्तोसँग हिँडेको। अनि मैले भन्दै थिएँ, होइन त्यो त प्रभुले मेरो जिम्मेवारी थियो त्यसलाई बनाउनु लागि। अनि उसले छक्कै परेर भन्दै थिएँ, त्यही त रहेछ दादा, मैले कुरा बुझिनँ। सुन्नुहोस्, हामी कोही बेला नि मान्छेसँग उभिँदै गर्दाखेरि त्यो मान्छेले पाप गर्दैछ भने मान्छेलाई के हुन्छ भन्नुहोस् त? त्यो अगमवक्ताले देखेन अरे, प्रार्थना गर्ने मान्छेलाई थाहा पाएन अरे। मेरो प्रियहरू, ख्रिस्ट समस्या होइन, उहाँले थाहा पाउनु र देखाउनु र नदेखाउनु समस्या होइन, समस्या चाहिँ त्यो मान्छेको पाप हो। मेरो प्रियहरू, आज ख्रिस्ट समस्या होइन, वरदान समस्या होइन, चर्च समस्या होइन, अर्गनाइजेसन समस्या होइन, समस्या चाहिँ पाप हो। पाप पाप निदेखि नि मान्छे नि अलग हुन जरुरी छ। यो मान्छे नि जुन दिन नि त्यो बुलाहट पाएको मान्छे, चट्टान पत्रुस, मान्छेको जलारी उपाधि पाएको मान्छे, यीशु ख्रिस्टले बोल्नु भएको यो मान्छेको जीवनमा। तर यो मान्छे नि 26 अध्याय नि आउँदाखेरि कहाँ आइपुगेको छ? यो मान्छे छोड्यो प्रभुलाई नि। यो मान्छे छोडेर नि यो मान्छे चाहिँ नि त्यही बेरेस जेलमा पो गयो, त्यही बेरेस जेलमा गयो, नाङ्गै माछा मार्नु गयो। जुन ठाउँबाट निक्लिएको, जुन ठाउँबाट प्रभुले नि लुकाका 5 अध्यायमा यो मान्छेलाई बोलाएर दिनुभएको, जुन ठाउँबाट भनेको थियो प्रभुले तिमी चाहिँ माछाको जलारी होइन, तिमी मान्छेको जलारी बनिन्छौ, त्यो बुलाहट त्यो सबै कुराहरूले फ्याँकिकन नि ऊ पुरानो दिनमा फर्केर गयो 3 वर्ष पछाडि। आज मेरो प्रियहरू, म तपाईँलाई सोध्छु, तपाईँको दौड राम्रो थियो ख्रिस्टसँग, तपाईँ अगाडि दिनमा दरिलो भएर बढ्दै हुनुहुन्थ्यो, त्यो क्रिस्चियन जीवनको यात्रामा अगाडि बढ्दा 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 कहिले तपाईँ ख्रिस्टविहीन भइसक्यो तपाईँलाई थाहा पनि छैन होला, कहिले तपाईँको वरदान हराइसक्यो थाहा पनि छैन होला। सिम्सनलाई पनि थाहै थिएन, लट्टा काटिसकेर नि यही भन्दै थियो, परिस्थितिले झुकाउँदै थियो नि। दलिलाले के भन्दै थियो, सिम्सन परिस्थिति जाइ लागे है। सिम्सनको ओभर कन्फिडेन्ट, म हिजोको जस्तै छुट्याइहाल्छु नि आफूलाई।
तर त्यो दिनको दुःखको कुरा नि अभिषेकले नि यो मान्छेलाई छोडिसकेको थियो। कति समय भयो मेरो प्रियहरू तपाईँको जीवनको अभिषेकले छोडेको? कति समय भयो तपाईँको जीवनको त्यो बर्डनले छोडेको? कति समय भयो तपाईँको जीवनमा वरदानले तपाईँलाई छोडेको? कति समय भयो ख्रिस्टले तपाईँलाई छोडेको? या तपाईँले ख्रिस्टलाई छोडेको कति समय भयो? के अहिले तपाईँको जीवनमा तपाईँ अगाडि बढ्दै गरेको जीवनमा प्रभुको त्यो सामर्थ अनि शक्तिको साथमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ? के अहिले बढेको जीवनमा ख्रिस्टको महिमाको कुरा प्रकट हुँदैछ तपाईँको जीवनमा? के अहिले बढेको जीवनमा साँच्चै तपाईँले ख्रिस्टलाई महिमा दिँदै हुनुहुन्छ, उहाँलाई उचाल्दै हुनुहुन्छ, उहाँको विजयको कुरालाई तपाईँले घोषणा गर्दै हुनुहुन्छ? पत्रुस लडेको कारण चाहिँ एउटा कुरा थियो मेरो प्रियहरू, सायद तपाईँको मनमा भइरहेको त्यो त बुलाट थियो पत्रुस हो। आज म तपाईँलाई एउटा कुरा भनिदिउँ, पत्रुसको जीवनमा लड्नेको कारण चाहिँ के थियो भन्नुहोस् त? डर, डर, फियर। बाइबलमा पनि सबभन्दा बेसी नि पद के को छ भन्नुहोस् त? नडराऊ, नडराऊ, फियर not, fear not, यति बेसी नडराऊ। तर जीवनमा नि डर्ने मान्छेलाई त्यही बेसी छ। आज म सेवक हो, आज सेवक भएपछि के हुन्छ? मेरो नानी कसले पाल्छ होला, कुन चाहिँ स्कुलमा पढाउँछु होला, मेरो घर कसरी बनाउँछ होला, मेरो जीवन त यसो त्यसो भइहाल्यो, होइन पास्टर बाबुहरू? होइन? जसले डर लाग्दैन भन्छ त्यो चाहिँ ढटुवा हो। म डराएको, म डराएको, आज मैले सिकेँ, म डराएको, म डराएको, मिनिस्ट्रीमा आउनु म डराएको। अझ 28 वर्ष भयो म पूर्णकालीन सेवकाईमा आएको, म डराएको। मैले भन्थेँ प्रभु कसरी हुन्छ? प्रभुले त झन् मेरो त बिजनेसलाई छोडेर बोलाएको झन्, म पनि गाडीको बिजनेस थियो, सेल्फ सफिसियन्ट थियो मेरो पनि। प्रभुले सबै गाडी बेचेर हाल भेटिदिए, अरे आइज। अनि मैले प्रभुलाई सोध्दै थिएँ, प्रभु यहाँदेखि उता पैसा कसले दिन्छ? यहाँदेखि उता मेरो घरमा सधैँ ड्राइभरले बेलुका भाडा लिएर आउँछ, कसले लिएर आउँछ त्यो पैसा? कसरी मेरो जीवन चल्छ? डर पसेको मेरो प्रियहरू। क्रिस्चियन जीवनमा नि यदि डरमाथि विजय पाउनु भएन भने नि तपाईँले ख्रिस्टलाई सजिलो प्रकारले बेचिदिनुहुन्छ। डरमाथि विजय पाउनु भएन भने नि तपाईँको जीवनको आशा चाहिँ घरमा हराएर जान्छ एक दिन। तपाईँको mighty man, mighty woman of God जुनै टाइटल पाएको छ एक दिन हराउँछ। किन भन्नुहोस् त? तपाईँ परिस्थितिको अगाडि डराउने व्यक्ति हुनुभयो, परिस्थितिको अगाडि डराउने व्यक्ति भयो। आज म यहाँ कराउँदैछु, कतिजना डर लाग्यो, पुलिस आयो भने के हुन्छ होला, पक्रेर लान्छ जेलमा, त्यति त हो, त्यति हो। बेसीको बेसी एउटा मान्छेलाई मार्नु सक्छ, that's it. त्यहाँदेखि के पनि गर्नु सक्दैन। तर डर चाहिँ कस्तो हुन्छ भन्छ मान्छेलाई? हजुर सुन्नुहोस्, पत्रुस डरायो। आज चर्च 2026मा आइकन डराउने चर्च चाहिँ नि नयाँ महिमाभित्र पस्नु सक्दैन। डराउने चर्च चाहिँ विजयभित्र पस्नु सक्दैन। आमाहरू, जीवनको डरले नि मान्छेलाई अगाडि बढ्नु सक्दैन। बाइबल यसरी भन्छ, म पल्टाउनुहोस् अब त्यहाँनिर यो खण्ड चाहिँ पढ्नुपर्छ तपाईँ मैले। पहिले यूहन्नाको किताब त्यसको 4 अध्यायको 18 पदलाई म पढ्न चाहन्छु। First John chapter 4 verse 18. First John chapter 4 verse 18. पहिलो यूहन्नाको किताब त्यसको 4 अध्यायको 18 पद यसरी छ, प्रेममा डर हुँदैन। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। तर सिद्ध प्रेमले डरलाई हटाउँछ। करार आमेन भन्नुहोस् न। डर हटाउने कुरा चाहिँ के रहेछ? पैसा होइन। अझ पैसा गोजीभरि होस् त, त्यहाँदेखि यहाँनिर नि यसो कनाउँदाखेरि नि यत्रो गाँठो होस्, सकिगयो। त्यहाँदेखि मासु भात अगाडि होस्, तपाईँको मान सम्मान पाएको होस्, एकैछिनमा यहाँ गाँठो चाहिँ नि कटक कटक डुकेको छ, अप्ठ्यारो होस्, अनि डक्टरकोमा जान्छ, अनि डक्टरले के भन्छ, बायोप्सी टेस्ट गरौँ ल, तपाईँको अलिक अप्ठ्यारो जस्तो लाग्यो। अनि टेस्टमा मिस्टर सरी पोजिटिभ रहेछ, मध्ये भने आधी मर्छ तपाईँ, आधी मर्छ मान्छे। एउटा क्यान्सरको नाम सुन्दा मान्छे आधी मर्छ। सुन्नुहोस्, एउटा क्यान्सरको नाम, म हिजो आउँदै गर्दा बाटोमा एउटा पास्टर भयो, सिनियर पास्टर भन्नुहुन्थ्यो, उहाँले मलाई फोन गर्नुभयो। उहाँले भन्नुभयो, भाइ तपाईँलाई याद गरिराखेको छु। मैले भन्नुहोस् न पास्टर बाउ, कति काम थियो? उहाँले भन्नुभयो, हाम्रो चर्चमा ग्रेजुएसन छ, तपाईँ आइदिए त कति राम्रो त्यो दिन। अनि भने कति कति तारिक पास्टर बाउ? उहाँले भन्यो 28 तारिक। पास्टर बाउ मलाई क्षमा दिनुहोस्, म त भुटान जाँदैछु, बाटोमा छु। अनि उहाँले भने ठिक छ, तर एउटा विषय राख्छु तपाईँलाई। अहिले मैले सोधेँ, पास्टर बाउ कुन चाहिँ विषय? उहाँले भने मेरो नानीलाई क्यान्सर छ, प्रार्थना गरिदिनुहोस्।
त्यसको अवस्थालाई देखिकन मेरो हृदयलाई खाइरहेछ। अनि मैले भने, पास्टर बाउ, म डेफिनेटली प्रार्थना गर्छु, हाम्रो प्रभु चाहिँ आश्चर्य कर्म गर्ने प्रभु हुनुहुन्छ। मैले उहाँलाई त्यही भनेको थिएँ, आश्चर्य कर्म गर्ने प्रभु हुनुहुन्छ है पास्टर बाउ, उहाँले आश्चर्य कर्म गर्नुहुन्छ। आमेन। तर मान्छेहरूलाई नि पिर डर छ कि छैन भन्नुहोस् त। आज नि भोलिको दिन नि के होला भन्ने डर छ, भोलिको दिनको मिनिस्ट्री भत्किन्छ भन्ने डर छ, भोलिको दिन नि रेपुटेसन भत्किन्छ भन्ने डर छ। डर त नि चुप यतै बिग्न डर छ मान्छेको जीवनलाई। तर नि त्यो डर आएको कारण चाहिँ नि ख्रिस्टको प्रेममा नि सिद्ध भएको हुँदैन थियो मान्छे। चर्च पर्फेक्सनतर्फ, सिद्धतातर्फ लाग्नुपर्छ। करार आमेन भन्नुहोस् न हौ। आमेन, आमेन। सिद्धतातर्फ लम्किनुपर्छ, अब पर्फेक्सनमा आउनुपर्छ। कति लडेको, कति समस्या भएको, कति बिमार आएको, कति कष्ट आएको, कति पीडा आएको, कति नै तपाईँको जीवनमा हार अनि सङ्घर्ष रुवायो अनि व्यथा आएको, चर्च विजयतर्फ अब लम्किनुपर्छ। बाइबलले मिठो कुरा भन्छ, सिद्ध प्रेमले चाहिँ के गर्छ? डरलाई के गर्छ? हजुर, बाइबलको पद पाउनु भयो? पाउनु भयो? किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। ख्रिस्टको प्रेममा नि सिद्ध हुनुको लागि चाहिँ नि तपाईँ नि डराएको हुनुहुँदैन। पत्रुस नि प्रेममा सिद्ध नै भएको थिएन, वरदानमा सिद्ध भएको थियो। भयङ्कर वरदान चलाउँदै थियो, देखि पनि रहेको थियो, पानी पनि हिँड्दै थियो, इम्प्रेसिभ थियो, पछ्याउँछु नि भन्दै थियो, बोल्ड मान्छे पनि थियो, बोल्दै पनि थियो, इम्प्रेसिभ थियो। तर नि प्रेममा सिद्धतामा चाहिँ आइपुगेको थिएन रहेछ। धोका दिने टाइम आउँदाखेरि त्यो मान्छेले नि धोका दियो। चर्च धोका दिने होइन, अब हामी प्रभुलाई अब चाहिँ सिद्धतामा लम्किने समय हो। करार आमेन भन्नुहोस् न। आमेन, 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 आमेन। हामी नि जुन दिन उहाँलाई नि दरिलो प्रकारले विश्वास गर्छौँ नि, दोस्रो तिमोथीको किताब त्यसको 2:13 यसरी भन्छ, दोस्रो तिमोथी 2:13 भन्छ, हामी अविश्वासी छौँ भने उहाँ विश्वासी रहनुहुन्छ, किनकि उहाँले आफूले इन्कार गर्न सक्नुहुन्न। करार आमेन भन्नुहोस् न। हामी अविश्वासी छौँ भने उहाँ के हुनुहुन्छ? हजुर, हेलो चर्च, उहाँ के हुनुहुन्छ? हजुर, उहाँ विश्वासी के हुनुहुन्छ? उहाँले बोल्नु भएको कुरामा उहाँले इन्कार गर्नुहुन्न, उहाँले निश्चय नै पुरा गर्नुहुन्छ। उहाँले गर्नुभएको प्रतिज्ञा निश्चय नै पुरा हुन्छ। उहाँले ल्याउने छुटकारा निश्चय नै देखा पर्छ। उहाँले ल्याउने शक्ति निश्चय नै पुरा हुन्छ। उहाँले आफूले इन्कार गर्नुहुन्न, उहाँले बोल्नुभयो निश्चय नै त्यो कुरा पुरा हुन्छ। करार आमेन भन्नुहोस् न। हामी हिँड्ने बाटोमा चाहिँ नि ख्रिस्टलाई चाहिनु जरुरी छ। त्यो बाटो जुन चाहिँ बाटोमा चाहिँ हामी नि मान्छेले सिकाएको बाटोमा होइन, तर ख्रिस्टले हिँडाउने बाटोमा हिँड्न जरुरी छ। करार आमेन भन्नुहोस् न। भजन 32:8 यसरी भन्छ, भजन 32:8 यसरी भन्छ, पल्टाउनुहोस् न। Psalm chapter 32 verse 8 मा यसरी लेखेको छ, म तँलाई शिक्षा दिन्छु, त कुन मार्गमा हिँड्नुपर्ने म तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। आमेन। म कुन बाटोमा हिँड्नु पर्ने? उहाँले के भन्नुभयो? म तँलाई के गर्छु? म तँलाई के गर्छु? म तँलाई के गर्छु? दाजुभाइहरू, म तँलाई के गर्छु? हजुर, म तँलाई के गर्छु? शिक्षा दिन्छु। म तँलाई शिक्षा दिन्छु। म तँलाई शिक्षा दिन्छु। ख्रिस्टसँगको सम्बन्धमा नि जब हामी निगासिन्छौँ नि, सुन्नुहोस्, तपाईँ हिँड्ने बाटोहरूमा तपाईँले बिराउनुहुन्न बाटो, तपाईँ लक्ष्यमा पुग्ने व्यक्ति बनिनुहुन्छ। करार आमेन भन्नुहोस् न। यो मान्छेको जीवन नि, यहाँ सुन्नुहोस्, यो मान्छेको जीवन नि पत्रुसले यहाँ आएर यो कुरा नहुँदाखेरि नि पत्रुस यहाँ आएर टुङ्ग्यो, यहाँ आएर टुङ्ग्यो पत्रुस। येशू प्रभु कलवरीमा झुन्ड्यो पनि, येशू ख्रिस्ट मुर्दाबाट तेस्रो दिनमा बौरै उठिसक्यो। पत्रुस अब कहाँनिर छ? तिबेरियसको झेलमा नि माछा मार्न गइरहेको छ। पत्रुस वास्ता पनि छैन। तर नि मजाको कुरा के रहेछ भन्नुहोस् त, पत्रुसलाई नि, पत्रुसले प्रभुलाई छोडे, प्रभुले पनि निर्णय गर्यो, म पत्रुसलाई चाहिँ छोड्दिनँ, म पत्रुसलाई चाहिँ छोड्दिनँ, म पत्रुसलाई चाहिँ छोड्दिनँ। पत्रुसले छोडे तापनि म चाहिँ पत्रुसलाई छोड्दिनँ। करार आमेन भन्नुहोस् न। आमेन। येशू प्रभु नि जब पौरा उठ्यो नि, स्वर्गदूतले के कुरा भन्दैछ पत्रुसको निम्ति भन्नुहोस् त? के कुरा भन्दैछ भनेदेखिलाई नि, यहाँनिर मर्कुसको किताब त्यसको 16 अध्यायको नि 6 अनि 7 पदमा यसै लेखेको छ। मर्कुस 16 अध्यायको 6 अनि 7 पद यसै लेखेको छ, पल्टाउनुहोस् है। तर तिनले उहाँलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतको येशूलाई खोज्दैछौ। स्वर्गदूतले नि खोज्नेहरूलाई भन्दैछ, जो क्रुसमा टाँगिनु भएको थियो उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न। उहाँलाई राखेको ठाउँलाई हेर जाऊ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ। यहाँ पर्टिकुलर नेम मेन्सन छ, कसलाई भनिदिनु? पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूको अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। उहाँले तिमीहरूलाई भने बमोजिम तिमीहरू उहाँलाई त्यहीँ नै देख्नेछौ। करार आमेन भन्नुहोस् न। येशू ख्रीष्ट मुर्दाबाट तेस्रो दिनमा बौरे उठ्छ अनि गालिलमा भेट्छ भन्ने प्रभुले अगाडि नै भन्नुभएको हो। तर पत्रुसले नि त्यो कुरा सबै कुरालाई बिर्स्यो। अनि पत्रुसले के कुरा बुझ्यो भन्नुहोस् न? अब मेरो जीवनको मिनिस्ट्री पनि सक्यो, मेरो जीवनको बोलाहट सक्यो, मेरो जीवनको सबै कुरा सक्यो। आज कतिजना त्यो ठाउँमा तपाईँ आइपुग्नु भयो? मेरो जीवनको ऋतु सक्यो भने कतिजना हुनुहुन्छ? उहिले प्रभुले मलाई चलाएको तर अहिले चलाउनु हुन्न भने कति हुनुहुन्छ? उहिले बल थियो अहिले छैन भने कति हुनुहुन्छ? उहिले शक्ति थियो अहिले म गलेँ भने कति हुनुहुन्छ? उहिले मेरो जीवनमा प्रभुले मलाई यो कुरा देखाएको तर अहिले छैन कतिजना भन्दै हुनुहुन्छ? उहिले प्रभुले मेरो जीवनमा यो कुरा बोल्नु भएको थियो तर अहिले छैन। तपाईँको जीवनमा नि हराएको कुराहरू यति बिग्न थाक्छ। तर चर्च आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँ निराशामा हुनुहुन्छ, तपाईँ हताशामा हुनुहुन्छ, तपाईँ पीडामा हुनुहुन्छ, तपाईँको जीवनको सबै कुरा सक्यो भन्ने तपाईँलाई लागिराखेको होला। तर ख्रिस्टले तपाईँलाई नाम काडिकन बोलाउँदै हुनुहुन्छ। आमेन। बुझ्नेले चाहिँ आमेन भन्यो, नबुझ्नेले चाहिँ पङ्खा हल्लायो। सुन्नुहोस् त, तपाईँभन्दा बेसी गरम चाहिँ मलाई लागिरहेको छ, किन म त जोडले बोल्दैछु नि त, अनि यहाँको छप्पर चाहिँ माथि छ। तपाईँलाई त्यति गरम नलाग्नु पर्ने हौ, नहलाउनुहोस् पङ्खा, तपाईँ आफै डिस्ट्र्याक्सन हुन्छ। यो गालामा भेट्दैन, यो गाला चाहिन्छ, त्यहाँ निधारमा भेट्दैन, कति कहाँ हल्काउनु हुने? ध्यानै नदिनुहोस् त, शीतल छ। माइन्डमा सोच्नुहोस्, शीतल छ, शीतल छ भन्नुहोस् त, शीतल छ। यो चाहिँ माइन्ड हो। म नि 52 डिग्री सेल्सियस गरममा नि गएको, त्यो चाहिँ बाहिर उभिनु सक्दैन, हिटर बालेको जस्तो नै हुन्छ। कतारमा एक दिन पुग्दाखेरि म तर्सेको, लुगा खोलेर पो बस्छु कि जस्तो पनि लाग्यो, होइन नुहाउनु गएँ, फेरि कस्तो मेरो थाहै त थिएन, भरे बाथरुमभित्र पसेको, पास्टर बाउले ढक्क पास्टर बाउ कलको पानी नखोल्नुहोस् है, हात पिल्छ होला भन्नुभयो। अनि मैले भने गिजर लाग्छ पास्टर बाउ, ए पास्टर बाउ माथिको ट्याङ्की अहिले उम्लिरहेको छ अरे। भरे साँच्चै उहाँले आएर कल खोलिदिनु भयो। अनि म पनि यसो उभिएर हेरेँ बाल्टीमा, अनि उहाँले चाहिँ हातमा नि 4-5वटा नि ठुल्ठुलो पेप्सीको बोतलमा चाहिँ आइस बनाएको रहेछ, त्यसरी फ्रिज गरेर। अनि नि 5-6 बोतल चाहिँ पहिला आइस त्यो भित्र हालिदियो, त्यहाँदेखि त्यो माथिको त ट्याङ्की त तातेर उम्लेको हुँदो रहेछ नि त, तातो पानी। तर पनि पानी छालामा हाल्दा डढ्ला डढ्ला जस्तो हुने, नुहाउनु चाहिँ सक्ने। अनि भन्दै थियो हामी त यसरी नुहाउँछ, तपाईँ यसरी नुहाउनुपर्छ है, र अब हात सिधै राख्यो भने पिल्सिन्छ। तर पनि मरिन, दिन त 4 सेसन बोल्नुपर्ने, अनि 4 सेसन बोलेर नि हुरुक्कै भएर पनि बोले 3 दिन। यो के पनि होइन मेरो लागि, गरम त रहेछ तर के पनि होइन। सुन्नुहोस्, आज तपाईँले नि बुझ्नुभयो भने, तपाईँको जीवनमा त्यो हार छ भने प्रभु तपाईँलाई विजयमा ल्याउन चाहनुहुन्छ। आमेन। यो पहिलो हार पत्रुसको, सुन्नुहोस्, यो पहिलो पत्रुसको कुरालाई के सुन्दा हामी के हुँदैछ? पत्रुस हारेको छ, सकेको छ, प्रभुले पनि केही गर्नु नसकेको रहेछ पत्रुसलाई, बोलेको कुरा पुरा भएन। होइन, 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 प्रभुले बोल्नु भएको कुरामा प्रभु चाहिँ ती नै हुनुहुन्छ। पत्रुसमा त त्यहाँ छैन, तर ख्रिस्टले जुन शब्द बोल्नुभयो प्रभु ती नै हुनुहुन्छ। पत्रुस हराएर कहाँ गयो? तिबेरियसको जेलमा गयो। 21:6 अनि 7 पद, यूहन्नाको 21:6 अनि 7 पद। अब यहाँनिर नि पत्रुसलाई प्रभुले खोज्दै हुनुहुन्छ। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान र भेट्टाउनेछौ। तब तिनीहरूले जाल हाने र माछाको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन्। येशूलाई प्रेम गर्नुहुने चेला पत्रुसले भने, उहाँ त प्रभु हुँदो रहेछ, उहाँ प्रभु हुँदो रहेछ। यो सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपेटे, किनभने तिनको वस्त्र खोलेरका थिए, र समुद्रमा हाम फाले।
यो मान्छे नि जब येशू ख्रीष्टलाई देख्दैछ, येशू ख्रीष्टले नानी हो माछा पायो, यो मान्छेले भन्छ पाएनौ त। अघि नि यो मान्छे जुन ठाउँमा फर्केको थियो नि त्यो ठाउँबाट उकासेको ठाउँ चाहिँ नि रित्तो थियो, खाली थियो, सङ्घर्ष भएको ठाउँ थियो। प्रभुले विजयको ठाउँभित्र नि पत्रुसलाई लगिसकेका थियो। तर पत्रुसको चरित्र परिवर्तन नहुँदै पत्रुस के आयो भन्नुहोस् फर्केर त्यही खाली ठाउँमा। चर्च त्यही खाली ठाउँमा फर्किनु हुँदैन, त्यही हारको ठाउँमा फर्किनु हुँदैन, त्यही मृत्युको ठाउँमा फर्किनु हुँदैन। ए मत्तुहरू छ भने आज मत्तुहरू तपाईँलाई भनिदियो, त्यही गड्डीमा फर्किनु हुँदैन जहाँबाट तपाईँलाई छुटकारा दिनुभएको थियो प्रभुले। त्यही व्यभिचारबाट, ए व्यभिचारीहरू, त्यही व्यभिचारबाट प्रभुले फर्काउनु भएको, त्यही व्यभिचारमा फर्किनु हुँदैन। अशुद्ध कुरा खानेहरू प्रभुले त्यसको निम्ति दाम तिरेको, तपाईँ त्यहीँनिर फर्केर जानु हुँदैन। पत्रुसले त्यहीँनिर फर्क्यो, जहाँनिर चाहिँ के छ भन्नुहोस्, जहाँनिर चाहिँ आश्चर्य कर्म छैन, जहाँनिर चाहिँ परमेश्वरको फेभर छैन, त्यो मान्छे त्यहीँनिर छ। तर येशू ख्रीष्टले के भन्दैछ, जाल दाहिनेपट्टि फेरि पनि हान। अनि उसले नि त्यो आवाजलाई चाहिँ फेमिलियर आवाज लाग्यो होला, हान्यो, हातको डोरीमा करेन्ट लाग्दैछ। वाउ, माछा त पुरा छ त, अघि त नपाएको त। जाल तान्नु साह्रो पर्दैछ, तर पत्रुस के गर्दैछ भन्नुहोस्, नाङ्गै थिएछ। कतिजना चर्च संसारले तपाईँलाई नाङ्गै पारिसक्यो, तपाईँ यहाँनिर लुगा लगाइरहेको छ, खै धार्मिकताको वस्त्र, खै सत्यताको वस्त्र, शत्रुले नाङ्गै पारिसक्यो कतिजनालाई। आज सत्यताको वस्त्र छैन, धार्मिकताको वस्त्र छैन, नाङ्गो छ। पत्रुसले नि बाहिर त्यो नङ्ग्नतालाई ढाक्दैछ, वस्त्र निकालिकन हाम फालिकन पौडी खेलेर जाँदैछ। अनि के भन्दैछ, प्रभुलाई भेट्टाउँदैछ। अनि प्रभुले यो मान्छेलाई के भन्दैछ, के तिमी मलाई प्रेम गर्छौ? के तिमी मलाई प्रेम गर्छौ? यो मान्छेको जीवनमा नि प्रभुले नि फेरि पनि यो मान्छेलाई फर्काउँदै हुनुहुन्छ। प्रभुले नि यो मान्छेलाई फेरि पनि रेस्टोर गर्दै हुनुहुन्छ। यो मान्छेको जीवनमा हराएको कुरालाई फेरि पनि नि स्वर्गीयले नि फर्काउने नि बन्दोबस्त मिलाइराखेको छ। एउटा कुराले मान्छे फर्किन सक्छ, एउटा कुराले मेरो प्रियहरू, यदि तपाईँले भन्नुहुन्छ प्रभु म तपाईँलाई प्रेम गर्छु, दो आज म नि यति साह्रो पापमा छु, दो आज म यति साह्रो कमजोर छु, तर प्रभु म तपाईँलाई प्रेम गर्छु। प्रभुले नि तिनवटा नि ठाउँको कुरालाई भने, तिनवटा शिक्षा हो, तर आज मलाई टाइम छैन, यो कुरा भन्न चाहदिनँ। तर के हुँदैछ, यो मान्छेलाई नि प्रभुले के भन्नुभयो, यो मान्छेलाई नि प्रभुले के भन्नुभयो, म एकैचोटि नि अब नि 18 पद पढ्दैछु, 21:18। साँच्चै म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ र तिमीले आफूले पटुका बान्थ्यौ र जहाँ इच्छा लाग्थ्यौ, तर जब तिमी बुढो हुनेछौ तब तिमीले आफ्नो हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिनेछ, जहाँ जान तिमी चाहँदैनौ त्यहाँ नै लगिनेछन्। 19 पद, कुन किसिमको मृत्युद्वारा तिनलाई परमेश्वरको महिमा गर्नेछन् त्यसको सङ्केत गर्दै उहाँले यो भन्नुभएको थियो। यति भनेर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। अघि नि लुकाको 5 अध्यायमा पनि के भनेको थियो, मेरो पछि लाग। अब यहाँनिर पनि प्रभुलाई प्रेम गर्छु भनिसकेपछि फर्किसकेपछि पत्रुसले के भन्दैछ, मेरो पछाडि लाग, मेरो पछाडि लाग। चर्च कसको पछाडि लाग्नुपर्ने रहेछ? येशू ख्रीष्टको पछाडि। चर्च कसको पछाडि लाग्नुपर्ने रहेछ? संस्थाको पछाडि पनि होइन, पैसाको पछाडि पनि होइन, नियम फेमको पछाडि पनि होइन, व्यभिचारको पछाडि पनि होइन, आश्चर्य कर्मको पछाडि पनि होइन, दान वरदानको पछाडि पनि होइन। चर्च पछ्याउनु चाहिँ येशूलाई हो। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। यो मान्छेलाई दोस्रोचोटि जब येशू ख्रीष्टले भेट्यो नि, अब नि दोस्रो पार्ट टूलाई बोल्दैछ मेसेज। पहिलो भाग उसको हार अनि सङ्घर्षको कुरामा अन्त भयो, दोस्रो भाग सुरु हुँदैछ उसको मिनिस्ट्री। अघिको भागमा नि उसले ख्रीष्टले गरेको आश्चर्य कर्मलाई देख्दै थियो। राम्रो सुन्नुहोस् है, ख्रीष्टले गरेको सासूलाई जाति पारेको देखेको ख्रीष्टले है, रोगीलाई निको पारेको देखेको ख्रीष्टले नि पानीलाई दाखरस बनाएको देखेको, उसले त अनेकौँ कुरालाई देखेको आश्चर्य कर्म। तर दोस्रो भागमा नि येशू ख्रीष्टले नि यो मान्छेलाई आश्चर्य कर्म गर्ने व्यक्ति बनाउन चाहनुहुन्छ। करार आमेन भन्नुहोस् न। प्रभुले गरेको देख्ने होइन, सुन्ने होइन चर्च, प्रभुले गरेको कुरा चाहिँ नि गर्ने व्यक्ति येशू ख्रीष्टले बनाउनुहुन्छ।
करार आमेन भन्नुहोस् न। गर्ने व्यक्ति बनाउनुहुन्छ। यदि म चाहिँ नि ख्रिस्ट पत्याउँछु अनि प्रभुको पछाडि लाग्छु। जब यो मान्छे नि जब प्रभुको पछाडि लाग्दैछ, पत्याउँदैछ यो कुरालाई, यो मान्छेको जीवनमा के कुरा भयो भन्नुहोस्। अब म सरसर दोस्रो भएको कुरालाई बोल्दैछु। यो मान्छेको जीवनमा नि प्रेरित 1:13 आइपुग्दैछ। अब यो मान्छे अगाडि बढ्दैछ, पवित्र आत्मा आउने समय आइसक्यो। 13देखि नि 13 पढ्छु, 1:13 अनि 1:15देखि 17सम्म पढ्छु, किनभने म टाइम नजोगाउन चाहन्छु। सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले र तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकुब, आन्द्रियास, फिलिप र थोमा, बर्तोलोमाई र मत्ती, अल्फियसको छोरो याकुब, उग्रपन्थी दलको सिमोन र याकुबको छोरो यहूदा थिए। म अब 15देखि पढ्दैछु है त। ती दिनमा भाइहरूको बिचमा पत्रुस खडा भए र मानिसहरूको सङ्ख्या प्राय 120 थियो र भने, भाइ हो, धर्मशास्त्रको वचन पुरा हुन पर्दथ्यो र जुन वचन येशूलाई पक्रिनेहरूको अगुवा यहूदाको विषयमा दाउदको मुखबाट अघिबाट पवित्र आत्माले बोल्नु भएको थियो, किनकि त्यसको गणना हामीसँग भएको थियो र त्यही सेवामा त्यसले हिस्सा पाएको थियो। आमेन, आमेन। यहाँनिर यो मान्छेले के कुरा भन्दैछ, मैले लामो कुरालाई सर्टमा टु the point मात्रै देखाउँदैछु। यहाँ हेर्नुहोस्, यो मान्छे नि अब नि त्यही बेलुसको झेलबाट फेरि के हुँदैछ, प्रभुलाई पछ्याउने हुँदैछ। अब नि प्रभुको नि अन्तिम दिन हो आज, यहाँदेखि नि प्रभु स्वर्गमा जानुहुन्छ। के भन्नुभयो? प्रतिज्ञाको पवित्र आत्मा पठाउँदैछु यरूशलेमबाट, कहीँ नजाऊ। अनि यो मान्छे पर्खिँदैछ। प्रभु एकछिनमा नि उहाँको नि पाइला उठ्यो, अनि उहाँ नि हावामा नि उठ्नुभयो, लिफ्ट हुनुभयो, भने स्वर्ग जानुभयो। पर्खिरहेको छ। यो दिन कति दिन भइसकेको थियो भन्नुहोस् प्रभु बरु उठेको कति दिन भएको थियो त्यो दिन? हजुर हजुर, 40 दिन, राइट। तपाईँ बाइबल पढ्ने मान्छेहरू चाहिँ खुसी लाग्यो, 40 दिन भइसकेको थियो। अब 40 दिन बादमा प्रभुले के भन्दैछ, अब पवित्र आत्मा छ, पर्ख है। तर एक दिन प्रार्थना गर्दैछ, पहिलो दिन त 500 जना जस्तो थियो। प्रार्थना गर्दै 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 मान्छे के हुँदो रहेछ भन्नुहोस् त, घट्दै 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 जान्छ। हाम्रो चर्चमा त्यस्तै हुन्छ, जुन जुन सेवा पनि त्यस्तै हो। अघि भात नखाइन्जेलसम्म ड्याममै थियो, यहाँ पनि धेरैजना भात खाएर गयो, भातसँगको मात्रै सेवा हो उहाँको। अब कोही भोलि आउँदैन, किन भन्नुहोस् त, हिजो गइहालेँ त पुग्यो। प्रभुले नि तपाईँलाई हुरुक्कै भएको बेलामा नि हिजो तँलाई मैले जाति पारेको थिएँ त अस्ति नै भन्यो भने कस्तो हुन्छ होला? हजुर, पैसा माग्दाखेरि अस्ति नै दिएको क्या हौ भन्यो भने कस्तो हुन्छ होला? तर हामी चाहिँ प्रभुलाई जे पनि भन्नु सक्छौँ, हो कि भन्नुहोस् त? कतिजना भोलि आउँदैन मलाई यो अगमबानी अहिले भनिदिएको, आज गइहालेँ भइहाल्यो, आज देखिहालेँ, वाक्कै भयो, पास्टरले बोलाएको थियो, अप्ठ्यारो हुन्थ्यो, भयो अब पास्टरलाई भेटिहालेँ, पास्टर बाउ लु है भोलि त अब को नि तल्लो घरमा हाम्रो भिजिट पनि छ, कथा भनिदिएको। किन भन्नुहोस् त? हामी नि बहना नि मजाले गर्न सक्छौँ। यहाँनिर नि हरायो मान्छे, मान्छे नि हराउँदैछ। 500देखि घट्दै 120 जना, 380 जना हरायो। बाइबलमा उनीहरूको नाम पनि छैन, कता गयो थाहा पनि छैन। तर 120 कम्ती भिड छ, कम्ती। तर यो मान्छे के भयो, राम्रो सुन्नसम्म म गहिरो कुरालाई बोल्दैछु। यो मान्छे नि पत्रुस नि पश्चाताप गरिकन नि प्रभुलाई भेटिकन कहाँ आइपुगेको छ भन्नुहोस् त? आत्माको कुरालाई नि बुझ्ने ठाउँमा आइपुग्यो। आमेन, आमेन। कसरी? अब उत्तर दिँदैछु म, कसरी बुझ्ने ठाउँमा आइपुग्यो? यत्रो म्यासेजको नि निचोर बोल्दैछु। अब यो मान्छेले नि त्यो पापमा नि उसले नि उसको जीवनको बोलाहट सबै कुरा बिर्सेको छ। उसले प्रभुलाई त्यागेको मान्छे, डरछिरा मान्छे हो। प्रभुसँग जब आउँछु भने नि मेरो पछाडि लाग भन्दा लागे नि। यो मान्छेको जीवनमा के भयो त? राम्रो सुन्नुहोस्। यो मान्छे नि आत्माको कुरालाई नि बुझ्ने मान्छे भयो। कसरी? यो मान्छेले के भन्दैछ भने, सुन त, आज 10 दिन भइसक्यो, किन पवित्र आत्मा आएन थाहा छ? प्रतिज्ञा चाहिँ 12 जनासँग भएको थियो, एकजना त मरिसक्यो त, अन्त एकजना मरिसक्यो त। पवित्र आत्मा नि येशू ख्रीष्टले पठाइदिन्छु भनेको पवित्र आत्मा आउनु ढिलो हुँदैछ पृथ्वीमा। तर यो मान्छेले थाहा पाउँदैछ पवित्र आत्मा किन आएन। चर्च राम्रो सुन्नुहोस्, यो मान्छेले थाहा पाउँदैछ पवित्र आत्मा किन पाएन। यो मान्छे सेन्सिटिभ भए मेरो प्रियहरू। अनि यो मान्छेले बोल्दैछ, के भन्दैछ, यो चाहिँ यहूदा इस्करियोतीको कारणले गर्दाखेरि प्रतिज्ञा चाहिँ उसको लागि पनि थियो। हामीलाई याद छ, गोला हाल्यो, कसको नाममा पऱ्यो चिट्ठा? मतियासको नाममा।
12 प्रेरित हुने बित्तिकै के गर्दैछ? प्रतिज्ञाको पवित्र आत्मा आए। पवित्र आत्मा यस पृथ्वीमा ल्याउने ठुलो हात कसको थियो याद छ? पत्रुसको। पत्रुसको। हामी त पेन्टिकोस्ट डेमा आएको नि पवित्र आत्मा हो नि, नभए नि 51-52 दिन अहिलेसम्म नआएको नि हुन्थ्यो होला। तर पत्रुस सेन्सिटिभ भयो। चर्च आज नि हराएको मान्छे फर्क्यो भने नि त्यस्तो सेन्सिटिभ बनिनु सक्छ। आज प्रभुमा फर्केर आयो, प्रभुले बोलाहट दिँदाखेरि नि तपाईँ उहाँलाई पछ्याउनु थाल्नु भयो भने नि तपाईँ अरूको निम्ति आशिषको कारण उहाँले बनाउनुहुन्छ। आमेन। पापले सेल्फिस जीवन जिउनु सिकाउँछ मेरो प्रियहरू, सेल्फिस जीवन जिउनु सिकाउँछ। पत्रुस सेल्फिस जीवन जिउँदै थियो, आफ्नो लागि माछा मारेर जिउने। तर अब नि आत्माले उसलाई के गर्दैछ भन्नुहोस् त? मण्डलीलाई सहायता पार्ने पवित्र आत्माको नि टाइमिङलाई उसले थाहा पाउँदैछ। चर्च त्यो लेभलमा नि अब जिउने हुनुपर्छ, त्यत्तिको सेन्सिटिभ हुनुपर्छ। अब हामी आत्माले के कुरा गर्न आँट्नु भयो, किन चाहिँ आत्मा आएन चिन्नुपर्छ। आज बिहानीको वारफेयर तपाईँलाई थाहा थियो? आज बिहानीको वारफेयर थाहा थियो यो कोठाभित्र? कहाँ तपाईँलाई थाहा भएन। किन भन्नुहोस् त? तपाईँले एउटा सेवा जस्तो लाग्यो, तपाईँलाई थाहै थिएन आत्माको संसारमा कस्तो लडाइँ हुँदै थियो। सुन्नुहोस्, तपाईँ यस पृथ्वीमा भएको व्यक्ति चाहिँ नि आत्मिक आयाममा हुँदै गरेको घटनालाई नि जान्न सक्नुपर्छ। आमेन, आमेन, आमेन। क्रिस्चियनहरूको मात्रै केही पनि दरकार छैन यस पृथ्वीमा। अर्डिनेरी विश्वासीको केही दरकारै छैन। आयो सुती चेपिरहेछ, अनि पास्टर बाउकोमा आउँछ, पास्टर बाउले भन्नु कराइहाल्छ, भाइ छोड्ने टाइम हुँदाखेरि नै, ढिलो नहोस् है। अनि एक दिन पुग्लुकै मर्छ। तर हामीले के भन्नुपर्ने हुन्छ पास्टरहरूले? उहाँ पनि स्वर्ग जानुभयो, उहाँका लागि नि क्रुस बनाइदिनुपर्छ, उहाँको लागि नि गीत गाइदिनुपर्छ, उहाँको लागि पनि शोक सेवा दिनुपर्छ। तर आत्मा त स्वर्ग गएन त अन्त। सुन्नुहोस्, यो होइन क्रिस्चियन जीवन, त्यो होइन क्रिस्चियन जीवन। क्रिस्चियन जीवन चाहिँ आशिष पुर्याउने जीवन हो। पत्रुसको दोस्रो भागमा चाहिँ के हुँदैछ भन्नुहोस् त? यो मान्छे आशिषको कारण बनिँदैछ। यो मान्छे अघि देख्दै थियो उसले आश्चर्य कर्मलाई, तर यो मान्छेले आश्चर्य कर्मलाई ल्याउने व्यक्ति बनिँदैछ मेरो प्रियहरू। आमेन। यो मान्छे त्यो ठाउँमा आइपुग्यो। प्रेरित 2 अध्यायको 14देखि 16सम्म हेऱ्यो भनेदेखिलाई नि यो मान्छे नि यस्तो शक्तिशाली व्यक्ति बन्यो। पवित्र आत्मालाई यस पृथ्वीमा लिएर आए। 14 र 16 2 अध्यायको। तर पत्रुस 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहूदाका मानिसहरू, यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईँलाई यो कुरा थाहा होस् र कुरा सुन्नुहोस्, किनभने तपाईँले ठान्नुभयो चाहिँ यिनीहरू मातेका छैनन्, किनभने यिनीहरूले बिहानको 9 मात्र बजेको छ, तर योएल अगमवक्ताद्वारा भनेको कुरा यही हो। यो मान्छे नि आत्माको कुरा ल्याउने भयो। मान्छेहरू छक्कै पर्दैछ। यो मान्छेले क्रिटिसाइज गर्दै थियो, मातेको होला, तर बिहानको 9 बजी उसले के भन्दैछ? अब यो मान्छे अघि नि लुक्ने मान्छे, अब राम्रो सुन्नुहोस्, म सक्नु आँटेको छु। अघि लुक्ने मान्छे अब 11 जनासँग उभिएर उसले के भन्छ? भाइ हो सुन्नुहोस् न, हामी मातेको छैन है, अहिले त 9 मात्रै बजेको छ, तर नि योएलको अगमवक्ताले बोलेको अगमबानी पुरा हुने टाइम हो। हामी माथि चाहिँ आत्मा खनियो। यो मान्छेमाथि चाहिँ अब आत्मा खनिँदैछ। करार आमेन भन्नुहोस् न। यो मान्छे चाहिँ आत्मा खनिँदैछ नि, आत्मा खनिन मात्र होइन, त्यही दिन यो मान्छेले नि 3000 जना मान्छेलाई नि ख्रिस्टमा ल्याउन सके। कति बेला याद छ? जब पुरानो कुरालाई त्यागिकन अगाडि बढे। कति कुरा याद छ? जब उसले नि पुरानो कुरालाई टकटकाइदिए, उसको जीवनको बोलाहटमा ऊ फर्केर उभिन थाल्यो। उसको जीवनको बोलाहटमा ऊ अब इमान्दार बनिँदैछ। उसको जीवनमा बोलेको, तिमी पत्रुस, तिमी चट्टान, तिमी माथि चाहिँ मण्डली स्थापित हुन्छ, नरकुण्डका फाटक चाहिँ नि यस ठाउँमा बन्द हुन्छ बोलेको अगमबानी यो मान्छेको जीवनमा अब पुरा हुँदैछ। नरककुण्ड जाँदै गरेका मान्छेहरू छ नि जीवनमा नि फर्काएर ल्याउन सके पत्रुसले। पत्रुसले बोल्दाखेरि के भन्दैछ? 2 अध्यायको नि 40 र 41मा पढ्यौँ भनेदेखिलाई नि, प्रेरितको 2 अध्यायको 40 र 41मा के छ? यी धेरै कुरामध्ये उनले तिनीहरूलाई गवाई दिए, यसो भनेर अर्ती दिए, यस दुष्ट पुष्टबाट तिमीहरू आफूलाई बचाऊ, जसले उनको कुरा ग्रहण गरे र तिनीहरूले बप्तिस्मा लिए। त्यसै दिन प्राय 3000 मानिसहरूको तिनीहरूको सङ्ख्या थपिए। अघिको नि येशू ख्रीष्टले बोलेको अगमबानी पुरा भयो कि भएन भन्नुहोस् त? पत्रुस, तिमी मान्छेको जलारी बनिन्छौ। लुकाको 5 अध्यायमा बोलेको अगमबानी नि योवेलको किताब पनि, प्रेरितको किताब 2 अध्यायमा आइकन नि यो अगमबानी पुरा हुँदैछ। कसको जीवनमा नि हराएको कुराको समयलाई फेरि पनि पुरा हुने समयभित्र पवित्र आत्माले लान चाहनुहुन्छ। यदि तपाईँको जीवनमा हराएको हो भने तपाईँ यो ठाउँमा फर्किन सक्नुहुन्छ। करार आमेन भन्नुहोस् न। पत्रुसले दिनदिन नि यो मान्छेको जीवन त्यही ठाउँमा रहेन, यो मान्छे नि त्यही ठाउँमा रहेन। यो मान्छेको जीवनमा नि प्रेरितको 3 अध्यायको नि ल हामी पढ्यौँ भनेदेखिलाई ऊ सुन्दर ढोकामा गएको छ। उसले 40 वर्षसम्म नि कुजे मान्छेलाई देख्दैछ। उसले के भन्यो भन्नुहोस् त? सुन र चाँदी मसित छैन, तर जे छ म तिमीलाई दिन्छु। नासरतको येशू ख्रीष्टको नाममा उठ अनि हिँडडुल गर। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, एकछिन चर्च यहाँ हेर्नुहोस् मलाई। यो मान्छे अघि भाग्ने थियो, यो मान्छे अघि नि आफ्नो निम्ति जिउँदै थियो, तर यो मान्छे फर्केपछि आत्माले भरिसकेपछि यो मान्छे अरूको निम्ति जिउँदैछ। यो मान्छे अरूलाई सहायता पार्नको निम्ति जिउँदैछ। चर्च, तपाईँ बाँच्नु छ, अरू बाँच्नुपर्छ। तपाईँ बाँचेन नि अरू बाँच्दैन। तपाईँलाई देखेर अरू डिस्करेज भन्छ नि, तपाईँ गुड फर नथिङ मात्रै हो। हजुर, गुड फर नथिङ। सुन्नुहोस्, तपाईँ बाँचेका मान्छेले चाहिँ बचाउन सक्नुपर्छ। भोलिको साँझदेखि तपाईँलाई म सेयर गर्छु प्रभुले एउटा बदलावलाई ल्याउँदैछ भन्ने कुरालाई सुन्न चाहनुहुन्छ? त्यस कारण तपाईँ यहाँ आउनुपर्छ। आत्माको संसार कुन चाहिँ बदलाव आउँदैछ, सहरहरू बदलिने समय कुन चाहिँ समयमा आउँदैछ, कसरी पवित्र आत्माले काम गर्दै हुनुहुन्छ, त्यो आत्माको शक्तिमा के हुँदैछ, तपाईँ सुन्नुहुन्छ भने भोलि आउनुहोस्। किनभने यो आज त पहिलो सेसन नै बोल्दैछ अहिले यहाँ। पत्रुसको जीवनमा नि यो मान्छेले बोल्दै गर्दा के हुँदैछ, सुन्दर ढोकाको जन्मै कुजे नि हेर्न थाले। अघि नै मैले नि ब्रेन ट्युमर भएको छोरीलाई प्रार्थना गर्दा के भयो, ऊ हेर्न थाले। उसको जीवनमा नि त्यो चङ्गाइ बगिरहेको छ, तर घरमा गएर उसले नि फेरि दुख्न थाल्यो, हराउँछ। बोलिरहनुपर्छ, म निको भएको छु, म छुटकारा पाएको छु। प्रभुले नि त्यो चङ्गाइलाई बगाइरहेको छ यहाँ पनि, प्रभुले त्यो छुटकारालाई बगाइरहेको छ यहाँनिर पनि, प्रभुले भूतहरू निकालिरहेको छ यहाँ पनि। अघि लडी लडी दिदी बहिनीहरूको लुगा मैला भई भई यहाँनिर भूत निक्लिरहेको थियो। सुन्नुहोस्, प्रभुले आश्चर्य कर्मलाई गर्न सक्नुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। यो मान्छे त्यो मान्छे थियो। यो मान्छेले नि प्रेरितको 4 अध्यायको 1 देखि 4 सम्म नि अघि 3000लाई अब 4000 जनालाई मान्छेलाई बचाउने हुँदैछ। उनी अब कहाँ पुग्दैछ भन्नुहोस् त? ऊ आफ्नो लक्ष्यतर्फ बढिँदैछ, उनी आफ्नो बुलाहटतर्फ बढ्दैछ। उसको जीवनमा नि उसले बोल्दै गर्दाखेरि नि अघि 3000 अब 4000 जना मान्छे नि ख्रिस्टमा नि पापलाई स्वीकार गरिकन फर्किँदैछ। अघि येशू ख्रीष्टले के भन्यो, तिमी के हौ? मान्छेको जलारी हौ। पुरा भयो? कति बेला पुरा भयो भन्नुहोस् त? जब येशू ख्रीष्ट पत्रुससँग हुनुहुन्न थियो। जब येशू ख्रीष्ट पत्रुससँग हुनुहुन्न थियो, एक्लै हुँदाखेरि झन् उसको जीवनमा बोलेको कुरालाई पुरा गरे। खासमा तपाईँलाई भइराखेको होला, म त एक्लो छु, के मेरो जीवनमा पुरा होला? डेफिनेटली हुन्छ। पत्रुसको जीवनमा गर्ने प्रभुले तपाईँको जीवनमा यो कार्यलाई गर्न सक्नुहुन्छ। प्रभु थिएन, अब पत्रुसको पालो थियो त्यो अगमबानीलाई पुरा गर्ने, त्यो बुलाहटलाई पुरा गर्ने। पत्रुसले नि त्यो बुलाहटलाई पुरा गर्दैछ। अब पत्रुस कहाँ बढ्दैछ? कर्नेलियसको घरमा पुग्दैछ, स्वर्ग उग्रेको दर्शनलाई देख्दैछ। प्रेरितको 5 अध्यायमा हामी हेऱ्यौँ भने नि पत्रुसको जीवन त्यो ठाउँमा आइपुग्यो। पढ्नुपर्छ, यो चाहिँ मजा आउँछ। यहाँसम्म कि मानिसहरू सडकमा बिरामीहरू ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनेर ओछ्यान र खाटहरू तिनीहरूलाई सुताइराख्थे। यरूशलेममा वरिपरिका सहरबाट पनि धेरै मानिसहरू बिरामीहरू अशुद्ध आत्माले सताएका लिएर आउँथे र ती सबै निको हुन्थे। करार आमेन भन्नुहोस् न। पत्रुस अब हिँड्दैछ, पत्रुसको छायाले के गर्दैछ? मान्छेहरू निको हुँदैछ। पत्रुस अब हिँड्दैछ, पत्रुसको छायाले भूतहरू निस्किँदैछ। पत्रुस अब हिँड्दैछ, चङ्गाई छुटकाराको खोलाहरू बग्न थाल्यो। चर्च, अब नि तपाईँ निक्लेर हिँड्दै गर्दाखेरि चङ्गाई छुटकारा जीवन बग्नुपर्छ। तपाईँ अगाडि बढ्दै गर्दाखेरि भूतहरू भाग्न थाल्नुपर्छ। तपाईँ अगाडि बढ्दै गर्दाखेरि मानिसहरूले आशालाई पाउनुपर्छ। मेरो प्रियहरू, तपाईँलाई भन्नु पर्दैन, गड्डीवालाले रक्सीवालाले के भन्छ, पिटर पनि रक्सी हाम्रैबाट खान्छ, जोन पनि हाम्रै कस्टमर हो। होइन मेरो प्रियहरू, गवाही परिवर्तन हुने समय हो। करार आमेन भन्नुहोस् न।
यो मान्छेको जीवनमा के हुँदैछ भन्नुहोस् त? छायाले नि मानिसहरू निको हुँदैछ। चर्च त्यो समयभित्र छिर्ने समय आइपुगेको छ। हामी चाहिँ त्यो समयभित्र छिर्नुपर्छ। कमजोर दुर्बल, यहाँ दुख्यो बाटोमा, यहाँ घोट्छ, यहाँ कत कत खान्छ, त्यही दिनमा त्यही टाइममा मात्र होइन, तपाईँ चङ्गाई गर्ने व्यक्ति बनिनुपर्छ। तपाईँ चङ्गाई हुने मात्र होइन, तपाईँ चङ्गाई गर्ने व्यक्ति बनिनुपर्छ। करार आमेन भन्नुहोस् न। यो मान्छेको जीवनमा नि हामीले हेऱ्यौँ भने यति साह्रो शक्तिशाली कुराहरू भए। यो मान्छे नि लास्टमा नि यो मान्छेलाई नि उधो मुन्टो पारेर नि मारियो, शहीद हुनु पर्यो पत्रुस, तर उसले नि आफ्नो दौडलाई नि सिद्ध्याउन सके। के आज फर्केर आउने मान्छेले फेरि पनि दौडलाई सिद्ध्याउनको निम्ति तपाईँ तयारी हुनुहुन्छ? तपाईँको जीवनको दौडलाई तपाईँले कतिजना डिस्कन्टिन्यू गर्नुभयो आफ्नो आफ्नै कुराले गर्दाखेरि, पापको कुराले, भनाइको कुराले, खेदोको कुराले, निन्दाको कुराले तपाईँको जीवनको वरदानहरू हरायो होला। साथ कतिजनाले अगमबानी बोल्दा भएला, तल अगमबानी कति आएको, तपाईँले दर्शन देख्दा भन्यो होला आमालाई कति देखेको स्वर्गदूत, नदेख्नेहरूलाई त्यस्तो जारिस लागेको हुन्छ, किन उसको आत्मिक आँखा खोलेको छैन नि त। धन्य तिनीहरू आत्मामा शुद्ध हुनेहरू, तिनीहरूले परमेश्वरलाई देख्छन् भनेको छ बाइबलमा। आफू पो शुद्ध हुनु पर्यो त, अर्कालाई कति देखेको भन्दा हुन्छ? सुन्नुहोस्, त्यो भनाइले नि चोट खान्छ। तर आज तपाईँलाई भनिदियो, समय आयो, अधुरो कुरा चाहिँ अब पुरा हुन पर्छ। पत्रुसको बुलाहटदेखि नि बत्तीको मान्छे नि पत्रुस बुलाहटमा फर्किँदाखेरि नि दौडलाई पुरा गर्ने व्यक्ति बने। चर्च यस पृथ्वीमा नि तपाईँ मेरो दौड छ। एक दिन बाबुकोमा जानुपर्छ। तपाईँ ठिक म ठिक नलडाइ पर्दा पनि हुन्छ। आज हामी चर्च त त्यसैमा लडाइँ छ, उसको सिद्धान्त ठिक छ, उसको ठिक छैन, उसको ठिक छ, उसको ठिक छैन, जज सबै जज छ अहिले, सबै नै भयङ्कर, कोही पनि छैन नजान्ने, सबै जान्नेहरू, तर नाप्ने चाहिँ छैन। फेरि कुरा चाहिँ त्यहाँ छ, फेरि नाप्नु चाहिँ सकेको छैन। तर चर्च टाइम आयो, टाइम आयो, हामी छुट्याउने यो राइट यो रङ होइन, तर नि दौडलाई सिद्धाउने व्यक्ति बनिनुपर्छ, दौडलाई सिद्धाउने व्यक्ति बनिनुपर्छ। पत्रुसले आफ्नो दौडलाई सिद्ध्याए, उनी नि मर्यो, उसको विषयमा बोलेको अगमबानी पुरा भएर लास्टमा प्रभुले भन्छ, तिमीलाई जहाँ इच्छा हुँदैन म तिमीलाई त्यहीँनिर लान्छु। उसको नि मृत्युको विषयको अगमबानी प्रभुले बोल्नु भएको थियो। अनि यो मान्छेको मृत्यु नि एक्ज्याक्ट 60देखि 68 एडीमा यो मान्छेको मृत्यु नि रोममा भयो। 60देखि 68 एडीमा यो मान्छेको मृत्यु भयो, यो मान्छे मर्यो। तर सुन्नुहोस् त, यो मान्छेले दौडलाई पुरा गर्यो, यो मान्छेले दौडलाई पुरा गर्यो। तपाईँ मृत्यु हुँदाखेरि दौडलाई पुरा नगरेको मान्छेले के हुन्छ होला? तपाईँले मैले पाएको जीवनलाई आज चलाउन जानेन, दौडलाई पुरा गरेन भने के हुन्छ होला मेरो प्रियहरू? अझ दौडलाई पुरा गर्ने व्यक्ति बनिनुपर्छ। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ, तपाईँको बाइबलहरूलाई हाल्नुहोस्। म एकछिन प्रार्थना गर्न चाहन्छु। पवित्र आत्मा प्रभुले मलाई नि व्यक्तिलाई बोलाउन लाउँदै हुनुहुन्छ अगाडि, म त्यो व्यक्तिहरूलाई प्रार्थना गर्न चाहन्छु। हामी 2:30 भइसक्यो, अलिकति हामी टाइमदेखि अगाडि जाँदैछौँ, तर पनि म इम्पोर्टेन्ट कुरा हो यो। म दुई ग्रुपलाई म प्रार्थना गर्न चाहन्छु। पवित्र आत्मा प्रभुले मलाई भनिदिन्छ, एकछिन रेडी हुनुहोस्, आफ्नो आँखालाई बन्द गर्नुहोस् प्लिज, नहेर्नुहोस् देब्रे दाहिने। मैले सकिसके बोल्ने कुरालाई। म यस्ता व्यक्तिलाई पवित्र आत्माले मलाई प्रार्थना गर्दै भन्दै हुनुहुन्छ, जुन व्यक्ति तपाईँको दौडको बिचमा तपाईँ अड्किराखेको छ, एक जमानामा तपाईँलाई प्रभुले बुलाहट दिएको तपाईँलाई थाहा थियो, एक जमाना तपाईँको जीवन पवित्र जीवन तपाईँले जिउँदै हुनुहुन्थ्यो, एक जमाना तपाईँले अगाडि बढ्दै हुनुहुन्थ्यो, तर अहिले भन्ने कुरा तपाईँको जीवनमा पाप अनि अधर्मको कुराले तपाईँको जीवनलाई रोकिराखेको छ। र तपाईँले भन्दै हुनुहुन्छ, प्रभु म पनि फर्किन्छु, म डराउँदिनँ, म फर्किन्छु प्रभु, म मेरो जीवनलाई फेरि पनि समर्पण गर्छु, म भाग्दिनँ, म फर्केर आउँछु अनि आज मेरो बोलाहटलाई म पुरा गर्ने व्यक्ति बनिन्छु। यदि तपाईँलाई लागिराखेको छ तपाईँ त्यो व्यक्ति, म तपाईँलाई बिन्ती गर्छु, एकछिन वर्सिप टिमलाई अगाडि है बोलाउन चाहन्छु। प्रेयर टिमलाई म बिन्ती गर्छु, एक तल रेडी बस्नुहोस् तपाईँहरू अगाडि उभिकन। म थुप्रो त्यस्तो व्यक्तिलाई देखिरहेको छु आत्मामा, नलजाउनुहोस्, नरोकिनुहोस्। शत्रुले तपाईँलाई रोकिराखेको छ। आज तपाईँ निक्लिँदै गर्दाखेरि म कतिजनाको खुट्टामा चेन लगाएको देखिरहेको छ, साङ्लोले बाँधिराखेको छ। पवित्र आत्मा यो कुरा भन्छ, म त्यसको साङ्लोलाई आज म खोलिदिँदैछु।
कतिजनाको हातलाई बाँधेको देखिरहेको छु। पवित्र आत्मा यो कुरा भन्छ, म त्यसको साङ्लोलाई म यतालाई छुट्याइदिन्छु अनि म त्यसलाई स्वतन्त्र गरिदिन्छु। कतिजनाको मुखलाई सिलाएको जस्तो देखिरहेको छु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, यसलाई लाटो बनायो तर यसलाई म बोल्ने व्यक्ति बनाउँछु। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ, प्रभु म फर्किन्छु पत्रुस जस्तै, म यो दोस्रो भागमा जिउने व्यक्ति बनिन्छु। पहिलो भाग त मेरो गडबड भयो, तर म फेरि पनि पर्खिन्छु प्रभु, आज तपाईँ हुनुहुन्छ। पत्रुसलाई टाइबेरियसको झेलमा खोज्ने प्रभु म यस बीचमा देखिराखेको।